खानाहरू खाँदा पनि पुरै त्यो दुख्छ, घाउ नै भएको जस्तो फिल हुँदैछ साथीभाइहरू। ल साथीभाइहरू, म चाहिँ एकदमै नसकेको कारणले गर्दाखेरि बिएचयुतिर जाँदैछु साथीभाइहरू, नयाँ बिएचयु चाहिँ म चाहिँ पुगिसकेको छु। ओके गाइस, दबाई पनि खाएँ है, लन्चहरू खाएर त्यही हो, त्यही भएर अलिकति रेस्ट गर्नुपर्ने हुन्छ जस्तो छ। Hello guys, welcome back to the channel, this is Ashok MRD vlog. सबैजनालाई थाहै होला है त। म चाहिँ आज बिस्तारै बोलिरहेको छु, अलिक बिसन्चो पनि देखेको होला, बिसन्चै छु साथीभाइहरू। This time चाहिँ घाँटीमा घाउ आएर अलिकति बोल्नु पनि सकेको छुइनँ है त। एकदमै गाउँ गएको 2-3 दिनदेखि दुख्न थालेको, तातो पानी खाँदा पनि केही जाति हुँदैन साथीभाइहरू। कमेन्ट गर्नुहोस् है के दबाईले चाहिँ जाति हुन्छ। हस्पिटल पनि गएको छुइनँ, जान्छु है। हस्पिटल गयो भने त केही पाउँछ होला, तर पनि अब टाइमहरू पाउँदैन नि त, त्यही भएर चाहिँ त्यही तातो पानीहरू के के खाएर जाति गरौँ भनेको, खै अहिलेसम्म जाति भएको छैन हो। त्यही हो साथीभाइहरू, कमेन्ट गर्नु होला। म चाहिँ अहिले ड्युटी मन्डे आज, सो मर्निङ ड्युटी थियो, गएर फर्किँदैछु घरतिर, बिस्तारै जान्छु त। पुरा यसले यो यसको पिरले गर्दाखेरि सबै जिउ नै अलिकति नराम्रो फिल भइरहेछ। त्यही हो साथीभाइहरू, सबैजना सन्चै होला तपाईँहरू त। म चाहिँ अलिकति सन्चो छुइनँ आज चाहिँ है, तर म छिटै जाति हुन्छु र तपाईँहरूसँग राम्रो राम्रो भिडियोहरू लिएर आउँछु है साथीभाइहरू है। ल ल, अब म चाहिँ घरतिर लाग्दैछु त। खानाहरू खाँदा पनि पुरै त्यो दुख्छ, घाउ नै भएको जस्तो फिल हुँदैछ साथीभाइहरू। इभन पानी पिउँदा त दुख्छ साथीभाइहरू है। हेर्नुहोस् न, म त्यहाँ बिसाएँ, फेरि यहाँ अलिअलि विक नै फिल भइरहेछ मलाई चाहिँ। खाना खाँदा त क्या दुख्छ आमा, म त अब चाहिँ खोले खानुपर्छ होला हौ, खोले जाति नभएसम्म। ठुलै घाउ भएको जस्तो छ है त यहाँनिर चाहिँ। त्यही हो, अब गएर चाहिँ अलिअलि दबाईहरू खान्छु, गरगर गर्नुपर्ने छ, पानी तातो पानी नुन पानीले गर्दा। यस्तै हो, के हो के हो साला सिजन उयो भएको होला, वेदरले गर्दा पनि हो कि कस्तो के हो, थुक निल्दा दुख्दैछ आम्मा साथीभाइहरू, त्यस्तो भइरहेछ है अहिले चाहिँ है त एकदमै। र तपाईँहरूले अस्तिको भिडियोहरू हेरेको छैन भने हेर्नु होला है त, जुन चाहिँ हाम्रो लास्ट डे डिनर भएको थियो है, गएर हेर्नु होला है। यसकै मुनिपट्टि छ, यही भिडियोको मुनि। ओए गाइस, म चाहिँ जाँदैछु बिस्तारै। वेदर पनि ठिकै भइरहेछ अहिले चाहिँ, घाम पनि छैन, पानी पनि परेको छैन है, परेहरू ट्याप्पै रहेछ है यहाँ।
The next day.
ल है साथीभाइहरू, म चाहिँ अहिले ड्युटीमा छु, हस्पिटलमा छु है। हस्पिटल बिएचयु जानु पऱ्यो। हिजो भनिहालेँ म तपाईँहरूलाई घाँटी दुख्छ भनेर, जाति चाहिँ फ्याट्टै भएन र चाहिँ अब हस्पिटलै जानु पऱ्यो, लास्ट अप्सन चाहिँ त्यही हो साथीभाइहरू। अहिले एकछिनमा आफ्टर लन्चतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ बिएचयुमा एकदमै बिजी हुन्छ नि त बिहान बिहान चाहिँ, त्यो भएर आफ्टर लन्चतिर चाहिँ अलिक फ्री हुन्छ नि त, त्यो भएर आफ्टर लन्चतिर जाँदैछु साथीभाइहरू। एकदमै यसको पिरले गर्दाखेरि हिजो भनिहालेँ मैले, एकदमै ज्वरो आएर पुरा त्यस्तो भइरहेको छ साथीभाइहरू है। त्यही हो, दबाईहरू खाँदा पनि केही भएन र चाहिँ अब चाहिँ म जान्छु हस्पिटल साथीभाइहरू। ल साथीभाइहरू, म चाहिँ एकदमै नसकेको कारणले गर्दाखेरि बिएचयुतिर जाँदैछु है, बिएचयु हस्पिटल। दबाईहरू खानै पर्ने भयो है, यसै तातो पानीहरूले जाति हुन्छ कि भनेर नटेरी बसेको नहोला रहेछ, त्यही भएर बिएचयु जाँदैछु है। अहिले छैन होला मान्छेहरू है, म चाहिँ जाँदैछु हिँडेर। साह्रै भन्दा पनि साह्रै परिसक्यो, यसले गर्दाखेरि सबै पिर उता यता सबै दुख्ने, जिउ दुख्ने, त्यसले गर्दाखेरि साथीभाइहरू जाँदैछु है म चाहिँ चेकअपमा। घाउ भएर साह्रो बिजोग भइरहेछ, भात पनि खानु राम्रो पाएको छैन साथीभाइहरू। साला जाति होस् न, भात कस्तो खान्छु भन्ने कता। बिएचयु चाहिँ यहाँ माथि हाम्रो हस्पिटलको अलिक माथिल्लोपट्टि छ नि त, त्यहाँनिर चाहिँ नजिक हो, त्यो भएर जान्छु। पर ठुलो हस्पिटलमा त उता झमेला हुन्छ नि त, यहाँ हो भने चाहिँ हुन्छ साथीभाइहरू, नजिक पनि छ।
त्यही भएर जान्छु। ऊ यहाँ पर हो, मुनि जानुपर्ने हुन्छ। यहाँको नयाँ बिएचयु, नयाँ भन्दा नि निकै भयो, पहिला चाहिँ तल थियो नि त, हाम्रो हस्पिटलको मुनिपट्टि थियो, अहिले चाहिँ यहाँ माथि लिएको छ नि त, सारेको छ। यो बिएचयु चाहिँ रेड छाना भएको, टिन भएको है बिएचयु चाहिँ त्यो हो। पुगिसक्नु आँट्यो है साथीभाइहरू, पुगिसक्नु आँट्यो। यो घाँटीलाई चाहिँ के उपचार गर्नुपर्ने रहेछ, साह्रो दुखिसकेको छ। त्यो चाहिँ यही हो साथीभाइहरू, नयाँ बिएचयु चाहिँ। म चाहिँ पुगिसकेको छु। ओके ल साथीभाइहरू, दबाई पनि पाइयो यति एक मुठा। लास्ट टाइम पनि आएको थिएँ म घाँटी दुखेर, घाउहरू भएर मुखमा, यो एन्टिबायोटिक्स खाएपछि जाति भएको थियो साथीभाइहरू। ओके, अब फेरि यो खाएर जाति हुन्छ साथीभाइहरू। बेसी दबाई पनि खानु हुँदैन भनेर चाहिँ मैले चाहिँ अल्टरनेटिभ चाहिँ तातो पानीहरूले चाहिँ अलिकति कभरअप गर्नु खोजेको थिएँ, तर पनि सकिनँ। ट्याक्कै नसकेको कारणले गर्दा चाहिँ हस्पिटल जानु पऱ्यो म साथीभाइहरू। अब चाहिँ यता गएर ब्रेकफास्ट पनि खान्छु, त्यहाँदेखि दबाई सबै खाएर चाहिँ जाति हुनु पऱ्यो छिटै साथीभाइहरू है। नभए चाहिँ मरिनै रहेछ। भात निल्नु पनि साह्रो पर्दैछ हौ साथीभाइहरू। ओके गाइस, दबाई पनि खाएँ है, लन्चहरू खाएर त्यही हो। अलिअलि छोड्छ होला, छोड्ला छोड्ला जस्तो हुँदैछ भन्नु नि कता। दबाई खानु साथ के को रियाक्सन गर्नु, अहिले अब कन्टिन्यू खायो भने चाहिँ जाति हुन्छ नि त। त्यही हो साथीभाइहरू, ब्लग अलिक छोटै होला, त्यही हो, केही छैन है। त्यही हो, तपाईँलाई अलिकति अपडेट, ब्लगहरू नि अब अलिकति ढिलो आउँछ होला है नेक्स्टतिर चाहिँ, किनभने अलिकति बिमारी छु, त्यसले गर्दाखेरि अलिकति टाइम टेक गर्छ होला अलिकति है, बोल्नु पनि सकेको छुइनँ, त्यही भएर अलिकति रेस्ट गर्नुपर्ने हुन्छ जस्तो छ। त्यही हो साथीभाइहरू, माया चाहिँ गरिराख्नु होला साथीभाइहरू, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला है त। तपाईँहरूलाई जस्ट अब इन्फर्मेसन, म चाहिँ अलिकति बिमारी छु, त्यही भएर चाहिँ ब्लगहरू ल्याउन सकेको छुइनँ है साथीभाइहरू। ल आजको भिडियोबाट पनि बिदा चाहन्छु साथीभाइहरू, बाई बाई है त, सी you next ब्लगतिर है त। तपाईँहरू पनि टेक केयर, यस्तै घाँटीहरू दुख्यो भने हस्पिटल गइहाल्नु होला है त। अटेरी म जस्तै गएर पानी खाँदै बस्नु नबस्नु। Okay, bye bye, okay.